नमस्ते, तपाईलाई आजको यो बसाई अनि यो यात्रामा स्वागत छ। आज 2081 साल पौष 23 गते हो, मंगलबारको दिन। घाम ताप्दैछौँ, चिसो छ, तराई हो र तराईमा घाम एकदमै प्यारो हुन्छ चिसोको बेला। र यो पोका पतेरो के का लागि होला त, काम त जोड तोड्ने भइरहेको छ भन्ने लागिरहेको छ भने यो हो सबैका लागि हामी संस्थाको तेस्रो अभियान अन्तर्गत न्यानो अभियान 3 बा आमा सङ्ग र त्यसका लागि हामीले यस वर्ष सिरक, फाइबरको सिरक चाहिँ वितरण कार्यक्रम राखेका छौँ, जुन चाहिँ महोत्तरीको बर्दिवास नगरपालिका आसपास वरपर बर्दिवास नगरपालिकाभित्रका वडाहरूमा चाहिँ विपन्न बा आमालाई, अशक्त परिवारलाई चाहिँ वितरण गरिनेछ। जसको सहारा छैन, जो साँच्ची नै न्यानोबाट वञ्चित हुनुहुन्छ, जसलाई न्यानोको अति आवश्यकता छ, उहाँहरूका लागि चाहिँ यो सिरक वितरण कार्यक्रम हो। र त्यसका लागि चाहिँ अहिले यहाँ हाम्रो मेम्बरहरू गाडीमा यो सामान सिरक लोड गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ आज महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 6, 7 अनि त्यसपछि 12, 13 नम्बर वडाहरूमा जानेछौँ। कताबाट जानेछौँ, के के गर्नेछौँ, त्यस क्रममा कस्ता कस्ता दृश्यहरू देखा पर्नेछन्, त्यो कुरा चाहिँ म तपाईँलाई सेयर गर्ने नै छु। अहिले घाम मजाले लागिरहेको छ, तर घाम लागे पनि के वितरण गर्ने त भनेर भन्न सकिन्छ। तर घाम त दिउँसो लाग्ने हो र सधैँ घाम लाग्छ यो पनि जरुरी छैन। हेर्दै जाउँ, अहिले एकछिनमै पो मौसम परिवर्तन हुने हो कि, किनकि मौसमको पनि त कुनै ठेगान हुँदैन, विशेष गरी यो चिसोको समयमा। अब हामी चाहिँ धनुषा जिल्ला प्रस्थान गरिसकेका छौँ। धनुषा हुँदै हामी फेरि महोत्तरी लाग्ने सीमामा छ यो विद्यालय। धनुषाको मिथिला नगरपालिकामा अवस्थित विद्यालय हो। अझै तल पर्ने भएको हुँदा हामी अहिलेसम्म माथि नै छौँ र यात्रा गर्दैछौँ। हाम्रो अध्यक्षज्यूले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ, किनकि बाटोहरू चाहिँ दुईटा दो बाटो र चौबाटाहरू छन्। अनि तराईका बाटाहरू चाहिँ विशेष गरी दो बाटा चौबाटा हुने रहेछन्। त्यो पनि मैले खासै याद गरेको रहेन रहेछु। अब तपाईँहरूले यो भिडियोमा पनि धेरैभन्दा धेरै दो बाटाहरू देख्न सक्नुहुन्छ। तराईमै जन्मे हुर्केको भए पनि जिन्दगीमा यसरी बाटोहरूको विषयमा याद गरिएको रहेन रहेछ। किन भन्दाखेरि जे चिज पनि समयसँगै त बोध हुने रहेछ। समय समयमै केही कुराहरू प्राप्त हुने भएको हुँदा चाहिँ मैले अगाडि नै त्यो ज्ञान प्राप्त गर्न सक्छु भनेर सोच्नु पनि कहिलेकाहीँ मूर्खता जस्तै हुने रहेछ। यो विद्यालयमा पनि धेरैजनाले अध्ययन गर्नुभयो होला। यो चाहिँ बर्दिवास नगरपालिका वडा नम्बर 6 मा रहेको विद्यालय हो, जहाँ चाहिँ अध्ययन हुन्छ। र यहाँ पनि फेरि दो बाटो छ, त्यसकारण चाहिँ हामी भुलिन्छौँ भनेर अध्यक्षज्यू चाहिँ अगाडि हुनुहुन्छ। यो तराईको चौर हेर्नुहोस् कस्तो मजाले सुकेको छ र बनमारा फुलेको छ। सबै त्यो शीतले गरेर चौर चाहिँ हरियो हुनुपर्ने सबै सुकेको सुक्खा देखिएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 6 हो यो। हामी उहाँको नाम चाहिँ रिकमेन्डेसन भएको हुँदा चाहिँ गयौँ। अनि सागर भाइ भिडियो फोटो खिच्दैछ। यतातिर सिरक लिएर आउने कार्यक्रम भइरहेको छ। केही साथीभाइ यतातर्फ हुनुहुन्छ। अध्यक्षज्यू उहाँको नाम लेख्दै हुनुहुन्छ। उहाँ र उहाँको छोरी हुनुहुँदो रहेछ घरमा चाहिँ। हामी वडा नम्बर 7 मा पुग्यौँ। अध्यक्षज्यू हुनुहुन्छ उहाँ। उहाँले चाहिँ एकजना बुढी आमालाई चाहिँ रेडी गरेर राख्नु भएको रहेछ, जोसँग नागरिकता रहेन रहेछ, किनकि उहाँको चाहिँ बुवा आमाको ठेगान नभएको हुँदा उहाँको नागरिकता बनाउन चाहिँ असहज भएको रहेछ। हालसम्म उहाँले यो उमेरसम्म पनि नागरिकता प्राप्त गर्नुभएको रहेनछ र हाम्रो यो अभियानमा चाहिँ दोस्रो व्यक्ति हुनुहुन्छ उहाँ, जसलाई न्यानोको साँच्चै खाँचो भनेर 7 नम्बर वडामा चाहिँ यो सिफारिस भएको थियो र हामीले सोही ठाउँमा चाहिँ वितरण गऱ्यौँ। अब हामी लाग्दैछौँ बर्दिवास नगरपालिका वडा नम्बर 7बाट सातैतर्फ। आज तपाईँ बर्दिवास नगरपालिकाको तल्लो भेगहरू, राजमार्गबाट दक्षिणका भेगहरूमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ। अहिले गाउँको सिजन देखिरहनु भएको छ। उहाँले हामीलाई बस्नका लागि पिर्का दिनुभएको थियो, तर कस्तो खुसी लाग्यो, किन भन्दाखेरि पाहुनालाई सत्कार गर्नुपर्छ भन्ने त्यो चलन चाहिँ कहाँबाट देख्दाखेरि एकदम खुसी लाग्ने कि। अब हामी अन्य ठाउँमा जाँदा सिधै सोफामा ब्रेन्चमा जान्छौँ होइन, अझै पनि पिर्काको चलन छ गाउँघरमा। यो चाहिँ अब पुरानो चलन भए पनि अनि धेरै समय पश्चात देख्दा चाहिँ खुसी लाग्ने, पुराना सम्झनाहरू चाहिँ यादगार भइदिने, ताजगी प्राप्त हुने त्यो सम्झनासँग उहाँले धन्यवाद दिनुभयो। हामी लाग्यौँ। उहाँ चाहिँ सुनिल शाह, उहाँ चाहिँ सागर बस्नेत, हाम्रो सबैजना चाहिँ टिम मेम्बरहरू हुनुहुन्छ। यता फोटो खिच्ने कार्यक्रम भइरहेको छ अनि मैले पनि यताबाट डिस्टर्ब गरिरहेको छु। अनि हेर्नु न, अघि भर्खरै लागेको घाम अहिले फेरि चिसो सिरेटोमा परिवर्तन भइसकेको छ। घामै परिवर्तन भएको होइन, मौसम चाहिँ परिवर्तन भएको हो। चिसो एकदमै धेरै भइसकेको कुरो चाहिँ तपाईँले यतातिरको वातावरणबाट पनि थाहा पाउन सक्नुहुन्छ। र हामी अहिले बर्दिवास नगरपालिका 7 को चमार बस्तीमा छौँ। यो चाहिँ यहाँका महिलाहरू, उहाँहरू चाहिँ भित्र सिरक ओढेर बस्ने अथवा घरभित्र न्यानो खोज्ने भन्दा पनि बाहिरतर्फ आगो तापेर झ्यासुस बालेर सामूहिक रूपमा चाहिँ न्यानो बाँड्ने काम गर्नुहुन्छ उहाँहरूले। यो तराईको जीवनशैली नै हो भन्दा हुन्छ। अब तपाईँले जति पनि तराईका भूभागहरूमा चाहिँ यसरी यात्रा गर्नुहुन्छ यो कुरा देख्नुहुन्छ। घर अगाडि ठुल्ठुला झ्यासका थुप्राहरू, किन भन्दा आगो बाल्नका लागि दाउरा नजिकै जङ्गल नभएको हुँदा अब दाउरा हुँदैन। र यो झ्यास बाल्दाखेरि एउटा समस्या चाहिँ आग लागेको हुन सक्ने सम्भावना हुन्छ, किनकि धेरै झ्यासबाट नै त हो नि फुर्र आगो सल्किएर त्यो झ्यास झ्यासबाट अगाडि अगाडि बढ्ने होइन। अब यदि दाउरा मात्र हुन्थ्यो भने सायद आगो पनि ठुलो रूप लिँदैन थियो होला। एउटा यो चाहिँ एउटा आफ्नो धारणा हो। अब हुन्छ नि ठुल्ठुला मुढाबाट चाहिँ आग लागि हुँदैन भन्ने फेरि तपाईँहरूको तर्क हुनसक्छ, त्यो चाहिँ होइन, तर अलिक कम हुन्थ्यो कि भन्ने एउटा कुरा हो। अब हामी आर्मी क्याम्पतर्फ लाग्दैछौँ। बर्दिवास नगरपालिका वडा नम्बर 7 मा रहेको यो हामी पूर्वतर्फको दिशा हो, पश्चिमतर्फबाट पनि तपाईँ हिँड्नुभएको हुनसक्छ। यहाँ पनि हेर्नुहोस् बाटो कता कतातर्फ गइरहेको छ, भुलिन सक्ने चान्स कि नयाँ मान्छेलाई। अब हामी त त्यही पनि केही धेरै पटक हिँडिसकेको बाटो हो। हेर्नुहोस् सबैजना आगो तापेर हुन्छ नि न्यानो लिने कोसिसमा हुनुहुन्छ, किन भन्दाखेरि यही हो कि विकल्प भनेको। यहाँ चाहिँ भित्र आगो बालेर ताप्नका लागि चाहिँ घरहरू साना साना हुन्छन् र त्यो घरको माथि टाली अथवा खरको छानो हुन्छ, अनि त्यो आगोको झिल्को गएर आगलागी हुने सम्भावना हुने हुँदा उहाँहरू चाहिँ यसरी बाहिर आगो बाल्यो, ताप्यो, न्यानो लियो अनि भित्र गयो। तर आगो ताप्दा अगाडिको भागमा मात्र तापिन्छ, पछाडिबाट त लिने भनेको चिसो नै हो। यतिखेरसम्म चाहिँ हामी हाम्रो सागर बस्नेतजीलाई चाहिँ एकदम चिसो भइसकेको छ, सुनिलजीलाई पनि चिसो भइसकेको छ। जुन माथि टोपी अब हामीले घाम लागेको थियो र खासै व्यवस्था गरेका थिएनौँ आफ्नो लागि पनि।
उहाँ चाहिँ सञ्जित लामा, हाम्रो यस कार्यक्रमको संयोजक। यो चिया पसलमा बसेर अब एकछिन चिया त खानै पर्छ, किनकि अत्याधिक चिसो बढेको छ भन्ने हामीले सोच विचार गरेर चाहिँ चिया खान बसेको। र यो मलाई चाहिँ एकदमै धेरै मन परेको यो के भन्छ अरे विधि। अनि किन मन परेको भन्दाखेरि चाहिँ मलाई थाहा थिएन यसरी राखेर पनि पिलरको काम गर्न सकिन्छ भनेर। किन भन्दाखेरि यो जग्गेमा पनि हुन्छ नि भनेर मलाई हाम्रो सागर भाइ र सुनिल भाइले भन्नुभयो। अब यो खानेकुराहरूको फोटो खिच्ने, फोटो हाल्ने, भिडियो हाल्ने त हाम्रो चलनै भइसकेको छ, एउटा सामाजिक संस्कार नै भइसकेको छ नि। त्यही भएको कारणले गर्दाखेरि यसलाई कैद गर्न खोजिएको हो। अनि मैले भने नि त्यो चाहिँ विवाहको मण्डपहरूमा चाहिँ त्यसरी केरालाई चाहिँ यसरी राखेर हामीले त्यो काम चलाउ काम गर्छौँ अरे भनेर मलाई सागर भाइले भन्यो। मलाई पनि अनि हो जस्तो लाग्यो, किन भन्दाखेरि मैले पनि सोच्दै गएँ नि त, ए हो क्यारे भन्ने भयो कि। तर सडनली देख्दाखेरि चाहिँ यहाँ चाहिँ कुकुरलाई यो बिस्किट वितरण कार्यक्रम भइरहेको छ हाम्रो प्रमेश सरले। अनि उहाँ यहाँ चाहिँ म चिया देखाइरहेको छु होइन। यो पनि अब सेलिब्रेटीहरूले हामीले जसलाई एकदम फलो गरिराखेका हुन्छौँ उहाँहरूले त यस्तै चिया देखाएर हामीलाई देखाइरहनु भएको हुन्छ नि। सो मैले पनि त्यही चिज फलो गरे मात्र हो। खासमा यसको इन्टेन्सन भने के हो भन्ने कुरो मलाई रत्तीभर पनि थाहा छैन कि। अनि जस्तो यो कुकुरले चाहिँ मान्छेलाई चिन्छ अरे भन्ने कुरो मैले, मान्छेको सफा मन थाहा पाउँछ अरे भन्ने कुरो मैले सुनेको थिएँ। कुकुर अथवा जनावर जो चाहिँ मान्छेको नजिक पुग्छ नि उसले चाहिँ मान्छेको सफा मन छ भन्ने कुरो थाहा पाएपछि मात्र मान्छेको नजिक जान्छ अरे जनावरहरू भन्ने मैले एउटा के कहाँ कतै भनाइ पढेको थिएँ। अनि प्रमेश सरको चाहिँ नजिक नजिक कुकुर गयो, सो उहाँले चाहिँ खुवाउनु भयो। अब हामीले एकैछिन यहाँ चाहिँ हामीले वितरण गरेको ब्ल्याङ्केट जस्तै होइन फाइबर सिरक जस्तै सिरक चाहिँ बेच्न लिएर आउनु भएको रहेछ। अनि हामीले सोध्यौँ कसरी बेच्नुहुन्छ भनेर एकछिन। अनि त्यसपछि हामी पुग्यौँ राम जानकी मन्दिर बिजरपुरा 1 जुरी बजार साबिकको हो यो, र अहिले चाहिँ बर्दिवास नगरपालिका वडा नम्बर 12 हो। यो मन्दिर परिसरको चौतारा हो। यहाँ हामीले चाहिँ सिरक वितरण गर्ने कार्यक्रम रहेको छ। यहाँ अहिले फाटफुट्ट केटाकेटीहरू मात्र छन्। चिसो एकदमै धेरै छ। जुन चिसोको धेरै छ भन्ने कुरो चाहिँ हामीले नै फिल गरिरहेछौँ। तपाईँहरूलाई खासै यहाँ भिडियोबाट प्राप्त नभएको हुनसक्छ। अब यहाँ हेर्नुहोस्, यहाँ पनि बाहिर आगो बालेर पात पतिङ्गर कागजहरू बालेर चाहिँ यसरी झुन्ड झुन्डमा बस्ने गरिन्छ। यतिखेरसम्म हामी आइपुग्दाखेरि चाहिँ हामीलाई अलिअलि भोक लागिसकेको थियो र हामीलाई थाहा छ नि जाडोमा एकदमै धेरै छिटो छिटो भोक लाग्छ भनेर, खासै गर्मीमा भन्दा जाडोमा चाहिँ भोक लाग्छ भन्ने एउटा विश्वास छ नि। अनि हामी चाहिँ अब केही खान पाइन्छ कि स्पेसली तराईमा भनेको आलु चप, कचेडी, बच्का होइन, बरी, झिल्ली, मुरी आदि इत्यादि हो नि त। यो यही खाएर हाम्रो बचपन बितेको हो। र तराईमा विशेष अब जताततै पाइने खाजा भनेकै यही हो। सानो सानो झुपडीमा, सानसाना घरहरूमा यस्तै खानेकुराहरू चाहिँ पाइन्छन्। र हाम्रो केही साथीहरू चाहिँ यसको खोजीमा निस्किनु भएको छ भने केही चाहिँ यहाँ नाम सङ्कलन गर्नका लागि। मैले चाहिँ तपाईँलाई यो जुरी बजार, यसमा चाहिँ बजार लाग्छ भनेर देखाइरहेको छु। यहाँ चाहिँ बजार लाग्ने गर्छ, आज चाहिँ होइन, अरू हप्ताको 2 दिन हो क्यारे। केही राजनीतिका कुरा भइरहेका छन् यता। अनि जस्तो सुकै चिसो किन नहोस्, बच्चा बच्चीहरू चाहिँ बाहिर खेल्नलाई निस्किन्छन् नै। र यो चाहिँ मन्दिर परिसर हो। यहाँ महादेवको, रामको मन्दिर छ। विशेष गरी रामनवमी, विवाह पञ्चमी र शिवरात्रि अनि सोमबार, साउनको सोमबार चाहिँ यहाँ भिड लाग्ने गर्छ भनेर मलाई पुजारीज्यूले जानकारी गराउनु भयो। उहाँ चाहिँ यस मन्दिरको पुजारी हुनुहुन्छ। अब हामी तलतिर गइसकेपछि कल देख्छौँ। हामी चाहिँ कल भन्छौँ होइन, ह्यान्डपम्प पनि भनिन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्छन् मलाई थाहा भएन, तर हाम्रोतिर चाहिँ कल भन्ने गर्छौँ।
पानीको स्रोतहरू चाहिँ यो पनि हो। जस्तो कि बर्दिवास नगरपालिकाको उत्तरी भेग भनेको बर्दिवास प्रपर बर्दिवासहरूतिर चाहिँ त्यहाँ चाहिँ अब धाराको प्रयोग हुन्छ, यहाँ चाहिँ कलको प्रयोग हुन्छ। यो मन्दिर एरिया प्राय शिवको लिङ्ग हुन्छ प्रतिमूर्ति, यहाँ चाहिँ मन्दिरको मूर्तिको शिव स्वरूपको नै प्रतिमा रहेको रहेछ। मलाई राम्रै लाग्यो। मैले तपाईँलाई आफ्नो दिमागले भ्याएसम्म चाहिँ मन्दिर घुमाएँ। अब हामी लाग्यौँ यता खाजा खानतर्फ। अनि खाजामा मैले तपाईँलाई भनेको जस्तै थाहा पाइहाल्नुभयो के खाँदैछौँ भन्ने कुरो। उहाँहरूले चाहिँ खाइसक्नु भएको रहेछ, म अलिक ढिलो भएँ। अब यहाँ केही सुनिल भाइ र रवि सरले चाहिँ आज मङ्गलबार भएका कारण खानु भएन, उहाँहरू यतातर्फ लाग्नुभयो। अनि हामी चाहिँ खाजा खाइवरी यता आयौँ। उहाँहरू नाम सङ्कलन गरिसक्नु भएको थियो र अघि खाली थियो नि यो चौतारो, अहिले भिड जम्मा भइसकेको छ। हामीले वितरण गर्न खोजेका व्यक्तिहरू आइसक्नु भएको छ। सबैका लागि हामी संस्थाले विगतका वर्षमा पनि न्यानो अभियान सञ्चालन गरिरहेको छ र न्यानो अभियानमा गत साल बालबालिकासँग न्यानो अभियान 2 बालबालिकासँग सञ्चालन गरेको थियो र 200 ज्याकेट र ट्राउजर वितरण गरेको थियो विपन्न बालबालिकाहरूलाई। विद्यालयमै गएर हामीले वितरण गरेका थियौँ। अब धेरै जसो तराईमा चाहिँ के हुन्छ भन्दाखेरि न्यानो नभएका कारण घरमा आगो ताप्न पर्छ, पाइन्छ, चिसो हुन्छ, शीतलहर हुन्छ भनेर एक त पहिले विद्यालय बन्द हुन्छ, विद्यालय लामो समयसम्म बन्द गर्ने कुरा रहँदैन। त्यसकारण चाहिँ विद्यार्थीहरू चिसो छ भनेर विद्यालयमा अनुपस्थित हुने चाहिँ धेरै सङ्ख्या हुने हुँदा उनीहरूलाई लक्षित गरेर हामीले चाहिँ न्यानो अभियान सञ्चालन गरेको हो भनेर हाम्रो पूर्व अध्यक्ष सुनिल शाहले चाहिँ जानकारी गराउँदै हुनुहुन्छ। त्यही भने होइन सुनिल भाइ, के अरू केही भन्दै थियौ? अनि त्यसपछि चाहिँ अब झट्ट हेर्दा र देख्दाखेरि चाहिँ एउटा सिरकले के हुन्छ र भनेको जस्तो लाग्न सक्छ, तर कतिपय यात्राहरू तय, कतिपय होइन सबै यात्राहरू तय गर्नका लागि कदम त चाल्नै पर्छ। तपाईँले पहिलो कदम नचालिकन गन्तव्यमा त पुग्न सकिँदैन। त्यसो भनेर पहिलो कदमले नै गन्तव्य पुग्न सकिन्छ त भनेर पनि त तर्क गर्न सकिएला, तर गन्तव्यको पहिलो खुड्किलो नै कदम, तपाईँको पहिलो यो पाइला नै हो। त्यसकारण चाहिँ हामीले साना साना सहयोगहरू गर्दैछौँ। झट्ट हेर्दा जब एउटा सिरक पो बाँड्या हो त भन्ने जस्तो लागे पनि यो चाहिँ हामीले विशुद्ध हामी जस्ता युवाहरू अनि हामीसँग हामीलाई माया गर्ने आदरणीय व्यक्तित्वहरू जोडिएर उहाँहरूले चाहिँ यो न्यानो अभियानमा रकम चाहिँ हामीलाई त्यो प्रदान गर्नुहुन्छ विभिन्न माध्यमबाट। अनि रकम हामी सङ्कलन गर्छौँ। कसैले नगदै दिनुहुन्छ भने कसैले चाहिँ खातामा पठाइदिनुहुन्छ हाम्रो सबैका लागि हामी संस्थाको खातामा। त्यसबाट उठेको रकमले चाहिँ हामीले यसै गरी न्यानो साट्ने काम गर्छौँ, बाँड्ने काम गर्छौँ। गत साल पनि हामीले सोही अनुरूप वितरण गरेका थियौँ र यस वर्ष पनि हामीलाई सहयोग गर्ने सहयोगी मनहरू चाहिँ धेरै जोडिनु भएको थियो र यसका लागि हामी असाध्यै कृतज्ञ छौँ, नतमस्तक छौँ उहाँहरूप्रति। र यो अभियान यस वर्ष चाहिँ हामीले 200 परिवारलाई बाँड्ने सोचेका छौँ, वितरण गर्ने। यो चाहिँ तराई हाम्रो बर्दिवास नगरपालिकाको सबैभन्दा तल्लो भाग हामी आइरहेका छौँ, बर्दिवास नगरपालिका 12, अनि हामी 13मा पनि जानेछौँ। यहाँ छलफल भइरहेको छ साँच्चै दिनुपर्ने को हुनुहुन्छ र उहाँको स्थिति के छ भनेर। किन भन्दाखेरि म छु म छु त भन्न हामी सबैलाई रहर लाग्छ होइन, तर साँच्चै नै को हुनुहुन्छ भन्नलाई त भिडमा त गाह्रो हुन्छ नि त। त्यही भएर हामीले यस अनुरूप चाहिँ नाम आएका नाममा पनि करेक्सन गरेर सिरक वितरण गरेका छौँ। जसलाई साँच्चै न्यानो चाहिएको उहाँहरूलाई नै न्यानो प्रदान गर्नका लागि हामीले यस्तो खालको काम गरेका हौँ।
चिसो त धेरै छ भन्ने कुरो हो त यहाँको पहिरन। अब हुन त जोसँग जे छ त्यही लाएर आउनु भएको छ होइन। उहाँहरूलाई चाहिँ हामीले यसरी एक एक थान वितरण गरेका हौँ। यसै गरी जम्मा गरेर भेला गरेर दिँदाखेरि चाहिँ अझ फेयर हुन्छ कि भनेर हामीले यस्तो गरेका हौँ। र फेरि देख्नुहुन्छ अब दुई बाटो दो बाटो देख्नुभयो नि होइन, कता जाने हामी अलमल परेर फेरि हामी यतातर्फ लाग्यौँ। हामी चाहिँ यतिखेर बर्दिवास नगरपालिका 12मै छौँ। अघिको जुरी बजारबाट हामी पूर्व पश्चिमतर्फ लागेका हौँ। यहाँ कल्पराज कोइरालाज्यूले चाहिँ केही व्यक्तिहरूलाई जम्मा गरेर राख्नु भएको रहेछ। उहाँ चाहिँ यहाँबाट हामीलाई सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। अनि उहाँले अब केही व्यक्ति जम्मा गर्नुभयो, केही व्यक्ति आउने क्रममा हुनुहुन्छ। पाञ्चायन मन्दिर। यहाँ चिसोभन्दा पनि धेरै चिसो हावा चाहिँ आइरहेको छ, किन भन्दाखेरि त्यो हावाले अझ धेरै चिसो अनुभूति दिलाइरहेको छ। केही व्यक्तिहरू आउँदै हुनुहुन्छ। यो सूचना प्रवाह गर्ने काम चाहिँ हाम्रो कल्पराज बरालज्यूले कोइरालाज्यूले गर्नुभएको थियो, कल्पराज कोइरालाज्यूले। यहाँ नामावली सङ्कलनको काम भइरहेको छ। र यहाँ चाहिँ एउटा रमाइलो के भयो भन्दाखेरि यहाँ गएपछि नाम सुन्दै गएँ कि, अनि नाम एउटा थियो सुरत्या देवी, लाइक अलि राम्रो रमाइलो लागेको थियो मलाई। अनि त्यसपछि अर्को भनेको चाहिँ पोक्ची हुनुहुन्थ्यो, अनि अर्को हुनुहुन्थ्यो बन्ठी र अर्को हुनुहुन्थ्यो डल्ली होइन। अनि मैले सोधेँ यही नाम हो भनेको, यही नाम हो भनेर भन्नुभयो। घरमा मायाले बोलाएर राखेको नाम चाहिँ आधिकारिक नै भएछ। हँसिलो हुनुहुन्थ्यो सबैजना। आज पक्कै पनि न्यानो पाउनेछौँ, केही हदसम्म भए पनि कम हुनेछ भनेर होला सायद। यहाँ हेर्नु, उहाँले चप्पल नै लाउनु भएको छैन। उहाँ चाहिँ नन्दको लागि लिन आएको भन्नुभएको थियो। उहाँको नन्द चाहिँ बिरामी भएर बाहिर अस्पताल जानुभएको छ अथवा बजार के जानुभएको छ भन्ने कुरो गर्नुभयो। मैले ठ्याक्कै अहिले कुरा बिर्सिएँ। साँझै भइसकेको थियो, लगभग 4 बजिसकेको थियो यहाँ आइपुग्दाखेरि। अब मलाई उहाँहरूसँग पनि देखिन मन लागेर यसरी भिडियो बनाएको हो। उहाँले चप्पल लाउनु भएको छैन होइन। अनि उहाँलाई मैले सोधेँ चप्पल किन नलगाउनु भएको भनेर। उहाँले चाहिँ मलाई रिङ्गटा लाग्छ, लडौँ लडौँ लडे लडे जस्तो महसुस हुन्छ, त्यही भएर चाहिँ चप्पल नलगाएको भन्ने जवाफ दिनुभयो। मलाई अलि अनौठो लागेर उहाँलाई सोधेँ, माथि त राम्रै कपडा लगाएर आउनु भएको छ, चप्पल किन लाउनु भएन भने जस्तो लाग्यो। चिसो त थियो भुइँ, तर उहाँले लाउनु भएको थिएन। चप्पल लगाएको पनि 3-4 वर्ष भयो भन्नुभयो। अब उहाँको परिवारको सदस्यलाई थाहा होला होइन, तर उहाँले चाहिँ मलाई त्यस्तो भन्नुभयो। एकछिन रमाइलो भयो।
उहाँको कुराकानी हो यो, र म अर्को भिडियोमा हाल्न सक्छु यसलाई चाहिँ होइन, उहाँले के बोल्नुभयो भनेर उहाँको आवाजसहित नाम सङ्कलन गर्ने कार्य भइरहेको छ यहाँ पनि। यो विद्यालयले पनि धेरै देशका कर्णधारहरूलाई उत्पादन गर्यो होला, धेरैजना हुनुहुन्छ होला यो विद्यालयसँग जोडिएका। यदि यो भिडियो देख्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफ्नो पुरानो यादहरू चाहिँ ताजगी भएको हुनसक्छ। हाम्रो यहाँ सदस्यहरूको विशेष मेहनत पश्चात चाहिँ यो यसरी चाहिँ हामीले उहाँहरूलाई सिरक वितरणमा चाहिँ उभ्याउन सफल भएका छौँ। सम्पूर्ण सदस्यहरूले चाहिँ एकदमै धेरै मनैदेखि सहयोग गरिरहनु भएको छ र यसरी चाहिँ उहाँहरूले आफ्नो घर सिरक लिएर जाँदै हुनुहुन्छ, जुन कुरा तपाईँ यो दृश्यमा देख्दै हुनुहुन्छ। अब जस्तो बालबालिकाले कसरी लगिरहेका छन् भन्दा उनीहरूको अभिभावक घरमा दैनिक गुजाराका लागि चाहिँ अब काममा जानुपर्ने होइन, ज्याला मजदुरीमा काम गर्नुपर्ने भएको हुँदा उहाँहरूको चाहिँ अनुपस्थितिमा हामीले बालबालिकालाई दिएका हौँ। किनभने अझै पनि यहाँको जनजीवन चाहिँ दैनिक गुजारामा चल्ने गरेको छ। दैनिक ज्यालादारी गर्ने अनि खानेकुरा ल्याउने, खाने र फेरि भोलि काममा जाने। र यतिखेरसम्म 5 बज्नै लागिसकेको थियो र 5 बज्नै लागिसक्दाखेरि चाहिँ म फेरि बर्दिवास पुग्नुपर्ने भएको हुनाले चाहिँ म बर्दिवासको लागि सुनिल भाइको सहयोगमा प्रस्थान गर्दैछु। म सुनिल शाह हाम्रो सदस्य र ऊ चाहिँ पूर्व अध्यक्ष पनि हो सबैका लागि हामी संस्थाको। र यहाँ चाहिँ बाटो निर्माणको काम भइरहेको रहेछ। हामीले एकजना व्यक्तिलाई सोधेका थियौँ, तपाईँ हामी कुन बाटो जाँदा ठिक होला भनेर। जहाँ हामी बसेका थियौँ त्यहाँ पनि त अर्को बाटो थियो। अनि उहाँले राम्रो त औरी जाने बाटो यो राम्रो छ, तर तपाईँ यताबाट जानुभयो भने आज बजार छैन, भिड पनि हुँदैन भन्नुभयो। अनि त्यसपछि हामी यताबाट लाग्यौँ। अलिकति अगाडि बढेपछि निर्माण भइरहेको रहेछ। अलिक गाह्रै भयो, तर सुनिल भाइले सुरक्षित तरिकाले यात्रा गराउनु भयो। अब तपाईँले यो यात्रामा प्राय घर अगाडि चाहिँ के देख्नुहुन्छ भन्दाखेरि अगाडि झ्यास पत्करहरू राखेर आगो बालेर तापेको, र स्पेसली हाम्रो यहाँको भाषामा चाहिँ त्यसलाई घुर भनिन्छ। के तापेको भन्दा घुर तापेको भन्ने चलन छ। अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्यौँ। 5 बजेर 2 मिनटमा मलाई भाइले पुर्यायो यो यात्रा चाहिँ। अब जस्तो अनि हामी यता आयौँ होइन, आइसकेपछि ऊ र म दुइटै दिनभरिको थकानले हो अथवा केले हो, बाटो खासै यो बाटोहरूको भेउ नभएको पनि होइन, भेउ त भएकै हो, तर कहाँनिर भ्रमित भयौँ थाहा भएन। कहिलेकाहीँ भूत भुलिने झार कि भूत झार कि हो, त्यो झार लाग्छ र मान्छेले बाटो बिर्सिन्छन् भन्थे। हामीलाई त झारको नजिक पनि थिएन, तर हामीले बाटो भुलेछौँ। जानुपर्ने हामी रामानन्द चोक थियो होइन, तर लाग्यौँ हामी यता कता लाग्यौँ नि थाहा छैन, गयौँ, जाँदै थियौँ। अनि ऊ मलाई भन्दै थियो दिदी आउँदैन, म पनि भन्दै थिएँ आउँछ आउँछ भन्दै थिएँ, थाहा भएन कि। अनि हामी गयौँ, बाटो त ठिकै थियो। त्यसपछि हेर्नु देख्दै हुनुहुन्छ नि तपाईँले, सबैजनाले आगो बालिरहनु भएको छ र जसको पनि घर अगाडि चाहिँ यो पत्करहरू छ। स्पेसली यो तराईमा अहिले चाहिँ उखुको सिजन छ, अनि त्यो कारण चाहिँ उखुको झ्यासहरू बाल्दाखेरि एकदमै धेरै रमाइलो हुने। त्यो बालेर हुर्केर तापेर हुर्केको मान्छे हो म पनि है, एकदमै धेरै रमाइलो हुन्छ हेर्नु, किन भन्दाखेरि खोइ किन किन छुट्टै रमाइलो हुन्छ। र हामी बाटो भड्किए पनि हामीले थाहा पायौँ कि हामी मसान घट्टा निस्किन्छौँ भनेर। रामानन्द चोक निस्किनुपर्ने मान्छे एकैचोटि मसान घट्टा माथि निस्किने भयौँ भन्ने कुरो थाहा पायौँ र हामी यसै गरी अगाडि बढ्यौँ। यो चाहिँ मिठा पेल्ने काम भइरहेको छ, सक्खर बनाउने गाउँघरमा। अब केही अब तिल माघे सङ्क्रान्ति नजिकिँदैछ, त्यसकारण चाहिँ गाउँघरमै मिठा उत्पादन गरेर तिलको लड्डु बनाउने काम हुन्छ। सो हामी यसरी आयौँ। Thank you so much Sunil भाइ भन्दै आजको यो यात्रा चाहिँ 30 मिनट 47 सेकेन्डको थियो। तपाईँहरू हामी सँगसँगै बसेर यात्रा गरिदिनु भयो। अनु खनालको यो टिकटक तपाईँको फर युमा आयो अथवा फलोइङमा आयो थाहा भएन। हेर्नुहोस्, यहाँ पनि दो बाटो छ। सो सबैजनालाई धन्यवाद फेरि पनि। र यो अभियान सकिएको छैन, हामी अर्को कुन ठाउँ जान्छौँ र कहाँ कहाँ वितरण गर्छौँ भन्ने कुराको फेरि जानकारी गराउनेछु। यो 30 मिनटको बसाइ लामो भयो जस्तो लाग्यो मलाई, अर्कोचोटि चाहिँ म छोटो छोटो बनाउनेछु। फेरि पनि धेरै धेरै धन्यवाद।